राजनीतिक विश्लेषक डाक्टर हिरालाल भुजेल चाहिँ हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद हजुर।
हिरा सर, ठ्याक्कै चाहिँ अब यो सरकारको परिपक्व अपरिपक्व निर्णय के भन्ने हुन त सरकारको काम भनेको चाहिँ पक्राउ गरेर कुनै पनि विषयमा अनुसन्धान गर्ने हो, तर यति बेला पूर्व प्रधानमन्त्री केपी ओली र रमेश लेखक दुईजना चाहिँ अब आज रिहाई थुनामुक्त हुने कुराहरू बाहिरिएको छ। यो घटनालाई कसरी लिनुहुन्छ डाक्टर सर?
हजुरको प्रश्न त ठिक ठिकै हो, तर सरकारले पक्रिने होइन कि हजुर।
हजुर हजुर,
मान्छेले बुझ्छ बालेनले पक्रियो, रविले प्रतिशोध साच्यो, दुई सुदनले पक्रियो भनेर भन्छ, त्यस्तो होइन कि हजुर।
सुदनले पक्र्यो,
कुरो अर्कै हो क्या, त्यस्तो त हुँदैन। संविधान
संविधानले पक्रेको।
पक्रेको
ओहो, संविधानले पक्रेको डाक्टर साहब, अनि संविधानले छोड्यो त उसो भए?
है, अब यहाँ छोड्ने पनि यही हो होइन। संविधान भनेको नेपालको मूल कानुन, बुद्धिजीवी सबैले बुझ्छ, पढे लेखेकाले सबैले बुझ्छ होइन। तर सुदन गुरुङले पक्रिँदैन नि, सुदन गुरुङले पक्रेको होइन, बालेनले पक्रेको होइन, रवि लामिछानेले पक्रेको होइन।
हजुर, हजुर हजुर, ए भनेपछि यतिखेर थुनामुक्त भएको कुरालाई एकदमै सहज रूपमा यो संविधान अन्तर्गत भएको काम भनेर मानिदिनु पर्यो। अब
संविधान अनुसार छुट्ने पनि यही संविधान हो, थुन्ने पनि यही संविधान हो।
संविधान हो,
तर भिआइपी थुन्ने चाहिँ अस्पताल, गरिब थुन्ने चाहिँ जेल
हिरासतमा।
होइन, हिरासतमा। यस्तो पनि हुन्छ त। यो त जेलमा हुनुपर्ने मान्छे अस्पतालमा हुन्छ
त्यो कुरो चाहिँ संविधानमा लेखेको छैन होला फेरि।
होइन, यो कुरो संविधानमा छैन। अब अस्पतालमा बस्न पाउने उसको मानव अधिकार हो, जताउनु त पर्यो होइन।
हजुर, पत्थरीको अपरेसन गर्ने पऱ्यो नि डाक्टर साहब।
अब अर्को कुरा बुझ्नुहोस् न, यी ठिटाहरूलाई मैले भनेको थिएँ, बार बार भने, ए नथुन, 75 वर्षको बुढोलाई नथुन, ऊ भोलि निस्किन्छ अनि के गर्नु?
हजुर, हजुर हजुर,
बुद्धि भए, बुद्धि भएको यदि छ भनेदेखि, विवेक छ भनेदेखि शेरबहादुर देउपाको लोगिन सैन्य आएर यो वैधानिक हो, यो अवैधानिक हो भनेर भन्नु पर्यो।
हजुर हजुर, हजुर हजुर हजुर।
त्यो अप्सन पाइन्छ, भागेर हिँड्ने।
विदेशमा बसेर यतिखेर तपाईँको सामाजिक सञ्जाल मार्फतबाट उहाँले विज्ञप्ति जस्तै दिनुभएको छ, यो भ्रामक भयो, प्रचारवासी बढी भयो, हाम्रो यो खालको सम्पत्ति छैन, उपचारको लागि अझै टाइम लाग्छ भन्नुभएको छ। पक्राउ पुर्जी।
42 सालमा केही पनि नभए मान्छे खरबपति कसरी भयो? अनि भ्रम हुन्छ। 42, 43, 44 सालमा, 45 सालमा त केही पनि नभए मान्छे होइन, त्यो बुढानीलकण्ठको त्यत्रो कम्पाउन्ड कहाँबाट आयो होइन?
हजुर हजुर,
कति करोड रे, म त भन्न नै आउँदैन कति करोड रे।
ठ्याक्कै एक्ज्याक्ट त मलाई पनि थाहा छैन।
4 अरब 16 करोड, 4 अरब 16 करोड रुपियाँ,
ए 416 करोड।
416 करोड। यो सम्पत्ति कहाँबाट आयो? तपाईँको अहिले कति महिना भयो हाम्रो शेरबहादुर दाजु भाउजू गएका?
अब जेनजी आन्दोलन पछाडि लत्कात भने 5 महिना जति भयो होला।
अनि दाजु भाउजू त फर्कँदैन नि त, के हो?
ए पछाडि ल 2-3 महिनै भनौँ न, 2-3 महिना भयो।
सुन्नु न, दाजु भाउजू कहाँ गएको?
सिङ्गापुर भन्ने सुनेको थियौँ हामीले।
सिङ्गापुर, अनि अहिले कता हङकङ रे होइन?
हो,
अनि दाजु भाउजू त फर्काउँदैन नि त, किन? देशको प्रधानमन्त्री, मेरो प्रधानमन्त्री, हजुरको प्रधानमन्त्री, दाजु भाउजू उतै बेपत्ता भयो, के हो?
उपचार सकिया छैन रे डाक्टर साहब।
उतै हनिमुन मनाइरहेको 70 वर्षमा होइन? यहाँ नेपालमा आउनु पर्दैन? देशको मेरो अभिभावक खोइ, हजुरको अभिभावक खोइ?
अब पुर्जी जारी गरेपछि के होला त डाक्टर साहब?
हो। अब सुन्नुहोस् है, पुर्जी भनेको यसलाई रेड कर्नर नोटिस जारी भन्छ। अब उसले आफ्नो सबै देशले त्यसलाई मान्नुपर्छ होइन?
हजुर हजुर,
अनि के भयो भने मान्दैन, जस्तो जीवित आउँदैन अब
त्यही त, रेड कर्नर के के जारी भयो, जारी भयो नि, जारी त भयो नि अचम्मै।
खोइ त।
साँच्चै जीवी राई कहाँ गयो डाक्टर साहब?
अब सुन्नुहोस्, शेरबहादुर देउपाको छोरो अस्ति भर्खर जन्मेको फुच्चे होइन, उसको नाममा कति ठाउँमा हो, कति ठाउँमा जग्गा, रोपनीका रोपनीका जग्गा।
रोपनीका रोपनी जग्गा छन्।
म 23 सालमा जन्मेको मान्छे, मेरो अहिलेसम्म साइकल छैन होइन?
सार्वजनिक बस चढेर हिँड्नुहुन्छ तपाईँ?
सार्वजनिक बस चढेर हिँड्छु, त्यो पनि कहिले त पाउँदिनँ त सार्वजनिक बसमा है। कस्तो अप्ठ्यारो पर्छ मलाई होइन? अब
बसाइ तपाईँ भक्तपुर अफिस छ जमलमा।
भक्तपुर यहाँ जमलमा होइन? अब भन्नुहोस् तपाईँ, यी कति देश लुटेर रहेछन् होइन? अब मलाई एउटा कुरा गजब लाग्ने कि यो कति महिना भयो उहाँ हङकङ र ब्याङ्कक घुमेको, 2 महिना भयो।
उहाँ जानुभएको 2 महिना 3 महिना भयो भनौँ न,
2-2 महिनासम्म कति पैसा खर्च भएर त्यो त्यहाँ खर्च गर्ने पैसा कहाँबाट ल्याएको छन् शेरबहादुर देउपा?
उहाँको निजी सम्पत्ति होला नि त डाक्टर साहब।
निजी सम्पत्ति के हुन्छ? डडेलधुरा मान्छे के सम्पत्ति भएको हुन्छ हजुर? त्यहाँको मान्छे त सबै दाउरा खाइरहेछन् त।
बिहे गर्नुभयो होला, दाइजो आयो होला, यसरी पनि बुझौँ डाक्टर साहब।
सुहानीको दाइजोमा हिँड्ने त कायर हुन्छ।
तैपनि अब पाइयो नि त पाइएन,
सुहानीको दाइजोमा हिँड्नेलाई त्यो घर चाहिँ हो, त्यसलाई जोइटिङ्ग्रे भनिन्छ।
यदि स्वास्नीकोबाट दाइजो लिएको हो भने।
त्यसलाई जोइटिङ्ग्रे हो, जोइटिङ्ग्रे। अनि तपाईँ हामीले त प्रधानमन्त्री भनेर माने नि, 5 चोटि प्रधानमन्त्री भए।
होइन, भाउजू त विभिन्न काण्डमा जोडेको छ, ठुल्ठुलो काण्डमा जोडेको मान्छे।
सबभन्दा पहिला भुटानी शरणार्थी बनाएर मान्छे बेचेको छ नि होइन, त्यो आर्जु राणाले
हजुर हजुर,
होइन, त्यो केसमा उहाँलाई इमिडिएटली यो त्यो के हो, त्यसमा इन्भल्भ को को छन् है, ती सबै मान्छेहरू ल्याएर जेलमा हालेर त्यो पीडित मान्छेहरूको पैसा फिर्ता गर्नु पर्यो बिचरा।
एकदम, हजुर हजुर,
त्यो पीडित 90जना छन् ती बेचेका, बेचिन त कति बेचे बेचे 90जना चाहिँ त्यसको उसमा सर्कलमा मिलोमतो गर्ने के एजेन्टहरू होइन।
हजुर हजुर हो।
अनि
प्रति पैसा तिरेको मान्छेहरू त पुगिसक्यो नि त बाहिर, पुगेन र?
हजुर
जसले पैसा तिरेको छ ती मान्छेहरू त विदेश पुगिसक्यो नि त, अमेरिका पुगिसक्यो नि त,
पुग्ने पुग्यो होला होइन, नपुग्ने त छन् होला नि त।
केही नपुग्ने पनि छन् होला।
रुँदै थिए मिडियामा, मेरो यति पैसा डुब्यो, खेत बेचेको पैसा डुब्यो होइन, ऋण यति छ भनेर त रुँदै थिए त मान्छेहरू।
एकदम।
अब त्यो मान्छेहरू त्यो यसरी किन नआएको थाहा छ
होइन, त्यही केस चलाउँदा रातारात शक्ति सरकार पलट के अरे कायापलट भयो, फेरि पनि अब फेरि उहाँलाई त्यसरी पक्राउ गरेर अनुसन्धान गर्दा यहाँ त उथल पुथल होला नि त डाक्टर साहब।
होइन?
फेरि
यस्तो हो कि हजुर, सरकार तिनवटा जस्तो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो तिनवटाले देश चलेको हुन्छ।
न्यायपालिका।
अब सबै देश त्यस्तै हो। अब हाम्रो दाजु भाउजूलाई रेड कलर नोटिस जारी भएको छ, ऊ उहाँ हनिमुन बनाएर बसेका छन् नेपाली पैसा लगेर होइन।
हजुर,
अब उसको बाबुआमाले
त्यसै भन्न मिल्यो डाक्टर साहब?
हो नि, बाबुआमाले यहाँबाट देश लुटे, अनि छोराले उहाँ लगानी गरेका छ, अनि छोराले लगानी गर्ने मान्छे, लगानी ठुलो धेरै ठुलो लगानी गर्ने मान्छेलाई त्यहाँ बिजनेस भिसा दिन्छ।
ए
बिजनेस भिसा दिएको मान्छेलाई उसले पठाउँदैन यहाँ। शेरबहादुर देउपा नआउन पनि सक्छ, नआउन पनि सक्छ, दाजुभाउजू आउँदैन हजुर है।
दोस्रो दर्जाको नागरिक बनाएर राख्छ दोस्रो। ए
उही रेड कलर नोटिस जारी गरेर पौरव गरेर के गरेर धेरै मिहिनेत गर्नुपर्छ, धेरै पैसा खर्च हुन्छ है।
सजिलै चाहिँ आउनेवाला छैन उसो भए।
बरु सम्पत्ति रोक्का गरेर राष्ट्रियकरण गर्ने, दाजु भाउजू उतै घुम्छन् छोडिदिने, सकिन्छ भने बाहिरबाट ल्याएको पैसा यहाँ ल्याउने, त्यो तिनीहरूलाई हनिमुन नै मनाउन उतै दिए हुन्छ। यस्ता देश बिगाएर यिनीहरूलाई देश निकाला गर्नुपर्ने, आफै निस्केर गए, किन ल्याउनु यहाँ, यहाँ काम छैन।
ए किन लिएर आउनु फेरि यहाँ?
बरु उनीहरूको सम्पत्ति रोक्का गरेर उयो 4 अरब 16 करोडमा बेचेको जग्गामा यो जेनजी भाइहरू त 19 जना सुरुको दिनमा मरे नि, 23 गते मरे नि, हो उहाँहरूको शालिग बनाएर राख्ने त्यो जग्गामा राष्ट्रियकरण गरेर।
हजुर हो।
अनि त्यो जुन शहीद पार्क हेर्न जान्छन् नि, अनि थोरै रकम लिएर राज्य कोषमा जम्मा गर्ने, त्यसलाई संरक्षण गर्नको निमित्त, बुझ्नुभयो।
हजुर
अब सबैको सम्पत्ति राष्ट्रियकरण गर्ने, जो जो भ्रष्टाचार गरेर अवैधानिक सम्पत्ति कमाएको छ। अब के बुझ्नु पर्यो भने हजुरले, एउटा सहसचिव
हजुर हजुर
22 वर्षमा 22वटा घर है, अनि 22 97 ठाउँमा त जग्गा, अनि त्यस्तो किनेको मान्छे देश लुटेर जनतालाई लुटेर त्यसरी जग्गा घर जोडेको मान्छे 5 लाख रुपियाँ ढलौटीमा विशेष अदालतले छोड्यो।
एकदम
यो विशेष अदालतको न्यायाधीश को हो, त्यसलाई ल्याएर टुनीखेला गोप्नु पार्नुपर्छ जनताको सामु।
विशेष अदालतको। अनि यो
त्यत्रो सम्पत्ति
न्यायालयमाथि प्रहार गर्दा तपाईँलाई पनि त अप्ठ्यारो होला नि त।
मलाई हुँदैन होइन। न्यायाधीशको सम्पत्ति छानबिन गर्नुपर्छ पहिला, न्यायाधीशको सम्पत्ति छानबिन गर्नुपर्छ पहिला, पहिला न्यायाधीशको, त्यहाँबाट वकिलको, त्यहाँबाट प्रहरी प्रशासनको को को छन्, हाकिमको, अनि सिडिओको, अनि यो आयल निगमको, अनि यो भन्सार विभागको, पिउनदेखि यो भन्सार विभागको त पिउनदेखिको सम्पत्ति छानबिन गर्नुपर्छ।
अनि यति बेला त तपाईँको चाहिँ, यति बेला त प्रशासनको तपाईँले भनेका कर्मचारीहरू त यतिखेर तपाईँको भुइँचालो गएको जस्तो भएको छ, एकदम त्रास त्रास अवस्थामा छ।
यो गरेन भने फेरि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुँदैन नि फेरि।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार पनि अरू जस्तै हुनलाई यो बनेको छैन नि। जनताको अभिमतलाई कदर गरेर भ्रष्टहरूलाई कारवाही गरेर होइन, ऊ त्यो प्रहरी प्रशासनलाई, त्यो प्रहरी प्रशासनको एउटा सिपाहीको तलब कति हो थाहा छ हजुर? जम्मा 25, 26, 28 हजार है, 80-90 हजार होइन आइजिपीको होइन।
देखि म्याक्सिमम होइन, धेरै धेरैमा माथि 80-90 हजारसम्म भनौँ, एआइजी आइजिजीसम्म पुग्छ
अनि त्यसको घर जग्गा हेर्नुहोस् त, यहाँ अलिक भन्सार संसारतिर अलिक यो पुलिसभन्दा बाहेक त्योभन्दा त्यो सही असहीको त घर नभएको मान्छे छैन होइन।
एकदम।
त्यो सम्पत्ति छानबिन गर्नु पर्यो। राम्रो कर्मचारी छ भनेदेखि त्यसको पद बढाइदिने होइन, अनि त्यसलाई फुलमाला लाएर चाहिँ सम्मान गर्ने होइन। अब उसको तलब कम्ती पनि 50,000 हुनुपर्छ हजुर।
एकदम।
म 20,000 60,000 त म भाडै तिर्छु, 60,000 भाडा तिर्छु म।
यति बेला रासोपाका सभामुखको तपाईँको चाहिँ अब किलोको किलो सुन भेटिएको छ, केही उहाँको हिरा रहेछ। तपाईँ जुन हिरा छ तपाईँ किरा बेचिराख्नु भएको छ, उहाँको नाम हिरा होइन डिपी हो, तर उहाँको त हिरा नै जडित तपाईँको चाहिँ धेरै कुराहरू भेटिएको सार्वजनिक भएको छ।
मेरो भनाइ के हो थाहा छ? आफ्नो पनि देखाउने, आफ्नो के हो त्यो गलत क्रियाकलापबाट कमाएको रहेछ, राजस्व तिरेको छैन भने डिबी अर्यालको हजुरबाबु भए पनि ल्याएर कारवाही गर्नुपर्छ।
रविजीको
कारवाही गर्ने अदालतले हो।
मिसेसको नाममा रोपनीका रोपनी जग्गा भेटियो,
त्यो चाहिँ रविजीको मिसेसको भए पनि, रविकै भए पनि, होइन बालेनकै भए पनि, जसको भए पनि, जसको अवैधानिक सम्पत्ति छ, राजस्व तिरेको छैन, त्यसको सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ,
बालेनकै भए पनि। होइन, उहाँहरूले आफूले गर्दा त तपाईँको त्यो राजस्व तिर्न नसकेको कुराहरू त किन बाहिर ल्याउनुहुन्थ्यो र?
त्यो ल्याउनु पर्यो त्यो। अनि अर्कालाई चाहिँ कारवाही गर्ने, आफ्नो चाहिँ नगर्ने मिल्दैन, कानुनले त्यो भन्दैन। कानुनले तपाईँको मन्त्री, प्रधानमन्त्री होइन, अनि नागरिक यस्तो चिन्दैन कानुनले
संस्थानका प्रमुख यहाँ त सबभन्दा अहिले अगाडि त तपाईँको भनौँ न अख्तियार दुरुपयोग अनुसन्धानको अध्यक्षबाटै सुरुवात गर्नु पर्ला नि डाक्टर साहब।
होइन। कानुनले दुईटा कुरा हेर्दैन हेर्नुहोस्, एउटा भिड हेर्दैन, एउटा कोही भिआइपी हेर्दैन, तर नेपालमा चाहिँ हेर्छ। कानुन चाहिँ त्यो हो नि। फेरि त्यो यसरी झुन्डाएर राखेको तराजु हुन्छ नि, सबलाई बराबर भनेर, तर त्यो तराजु यस्तो छ है, एउटा भिआइपी पऱ्यो भने अस्पताल भर्ना हुन्छ, गरिब पऱ्यो भने जेलमा हुन्छ।
त्यही त, जेलमा हुन्छ,
75% मान्छे नेपालमा होइन गैर कानुनी रूपमा जेलमा हालेको छ।
गैर कानुनी रूपमा।
हो, जेलमा हालेको छ। गल्ती गर्ने छुटेको छ, गल्ती नै नगर्ने चाहिँ त्यहाँ परिराखेको छ।
ए
यो मानव अधिकारले के हेर्छ?
डमी बनाएर त्यहाँनिर तपाईँको जेल सजाय भोगिरहेको छ, केही प्रलोभन भएको होला होइन।
हो, थुनिरहेछ, भोगिरहेछ। त्यहाँ हरेक कुराहरू छन्।
जस्तो सुनकाण्डमा तपाईँको चाहिँ अब किलोका किलो सुन भेटिँदाखेरि, सयौँ किलो भेटिँदाखेरि दोलखाको एकजना गरिब परिवारको सुकुम्बासीको मान्छे त्यो उसलाई चुने जस्तो भुजीलाई हो है।
एउटा भुजीलै परेको छ, भुजीलै थुनिरहेछ। सुनखानीको भुजीलै थुनिरहेछ ल। अब
के छ डाक्टर साहब, गाउँमा सम्पन्न मान्छे हो?
यो कहाँ सम्पन्न हुनु हजुर? यो त्यसै पनि होइन, यो घुमाएर उनीहरूको जग्गा जमिन नै खाइदिएको। मेरै जग्गामा छ नि हजुर, मेरो बिरेको खोरियो सामुदायिक वन भनेर छाप लाग्छ होइन, मेरो बाजेको नामको वनमा होइन, अब सबै खाइसके। कहाँ कहाँबाट आए आए मान्छे होइन, अनि आएर त्यहाँ कोही म बस्नेत काजी हुँ भन्यो, कोही के भन्यो, कोही के भन्यो, मेरो बाजेको वनमा दाउरा खोजेर चुलो बाल्दैछ होइन।
ए हजुर हजुर हजुर
तपाईँको यो छेत्रीले जहिलेसम्म छ नि, छेत्रीहरूले जहिलेसम्म हाम्रो खसाङ राज्य खोइ भनेर खोज्दैन नि, तबसम्म यिनीहरू रैती हो।
ए
म रैती हो, तपाईँ रैती हो, राज्यको नीतिले अब यो संविधान परिवर्तन हुनु पर्यो, बुझ्नुभयो?
हजुर के आउनु पर्यो डाक्टर साहब, कसरी समेट्नु पर्यो?
यो संविधान चाहिँ, यो संविधान सुन्नु, तपाईँले एउटा कुरो बुझ्नुपर्ने हुन्छ क्या। यो देश, यो नेपाल सबै जात जाति भाषा वर्ग क्षेत्र लिङ्ग महिला मुस्लिम मधेसी सबैको देश हो नि, सबैजना मिलेर बसेको संरचना हो नि।
हो नि, एकदम।
तर मैले सहिदिएपछि मिले हो, म त सहन्न, म त जे हो त्यो भनिदिन्छु, मलाई डर पनि छैन। म 60-65 वर्ष भइसकेँ, अब मलाई छातीमा गोली हानेर मारे पनि मलाई नाफै हुन्छ होइन, मलाई के मतलब छ।
हजुर हजुर
तर म राज्य, समाज र यो विभेदको अन्त्य हुनलाई यो मेन कुरो संविधान। म बालेन सरकारलाई कुनै विकास निर्माणको कुरा गरेको छैन, म त अस्तित्वको पहिचान खोजिरहेको छु।
हजुर।
अस्तित्वको पहिचान। तपाईँ तामाङ होइन त? तामाङ होइन।
डाक्टर साहब, जनताले यतिखेर घाँस बाँस कपास शिक्षा स्वास्थ्यको कुराकानी गरिरहेछन्।
त्यो नबुझेर हो, नबुझेर हो। शिक्षा त तपाईँको छोरो स्कुल गएपछि अटोमेटिक पढ्न पाउँछ, पहिले पनि पाउँछ, अहिले पनि पाउँछ। म पनि उही माटी भन्ने स्कुल थियो, त्यहाँ 7 क्लाससम्म पढाए मान्छे हो।
सहज त हुनु पर्यो नि, सहज त हुनु पर्यो नि डाक्टर साहब।
सुन्नु न, सुन्नु, म भन्दैछु त, त्यो त स्वास्थ्य, शिक्षा, रोजगार त्यो राज्यको ग्यारेन्टीभित्र पर्छ, राज्यले गर्नुपर्छ त्यो। तर फेरि निःशुल्क शिक्षा भनी जुन भनिराखेका छन् नि, निःशुल्क शिक्षा यो हाइपोथेटिकल कुरा हो।
हजुर।
हेर्नुहोस्, शिक्षा निःशुल्क हुँदैन, स्वास्थ्य निःशुल्क हुँदैन। कुरा बुझ्नुभयो भएन? स्वास्थ्य शिक्षा निःशुल्क भयो भने होइन, भयो भने अनि देश चाहिँ कसरी चल्छ, त्यो अस्पताल कसरी चल्छ, त्यो स्कुल कसरी चल्छ, कलेज कसरी चल्छ त?
हजुर,
त्यो त्यहाँ त टिचर हुन्छ, त्यसलाई तलब दिनुपर्ने हुन्छ होइन, प्रशासन हुन्छ, त्यसलाई तलब दिनुपर्ने हुन्छ।
प्रशासन हुन्छ।
जे पनि बोलेर हुँदैन। यो चोर कम्युनिस्टहरू जुन छन् नि, यिनीहरूको कुरा गलत थियो। हेर्नुहोस्, यो भाषा गलत रहेछ।
डाक्टर साहब, अलिकति मैले तपाईँको चुनावी सर्वेक्षण यहाँ चाहिँ अलिकति हामीले विश्लेषण गर्दा नि यति बेला कम्युनिस्टलाई देशले नरुचाएको, नभए उदारवादीहरूलाई रुचाएको र लोकतान्त्रिक पद्धतिले अलिअलि रुचाएको मान्न सकिन्छ?
कम्युनिस्ट नेपालमा छैन।
तपाईँहरू के हो त?
म कम्युनिस्टको एउटा सानो एउटा इँटा जस्तो 2033 सालदेखि होइन, तपाईँको यहाँ किसान आन्दोलन भयो, ठुलो किसान आन्दोलन भयो।
हजुर।
योगमाया जस्ता काली नदीमा हाम फाल्नु पर्यो, बुझ्नुभयो? योगमाया जस्ता मान्छे
ए, किन पीडित भएर?
महिलाको अधिकारमाथि बोल्दा है,
ए हजुर, हो,
योगमाया जस्ता तपाईँको बरको मात्रै पछि बटुलेर लिएर आएको, अहिले त्यो कता राखिरहेछ त्यो। यहाँ म तपाईँलाई खर्क दर्ता गरेर खाए यहाँ चोरहरूले है, खर्क खर्कै अहिले सबै उनीहरूको नाममा छ, त्यो सबै छेत्री बाहुनको नाममा छ।
ठिक छ, ओके। ए हजुर हजुर, ए
यसरी त्यो सबै राष्ट्रियकरण गर्नु पर्यो अब होइन।
अब
ऊ कालिन्चोकको वनै चाहिँ तपाईँको खर्क नि,
अनि व्यक्तिको नाममा गइसकेका चिजलाई कसरी दाबी गर्ने, कसरी राज्यले ल्याउने, त्यसको नि त एउटा प्रक्रिया होला नि त।
तपाईँ त्यत्तिकै वन जङ्गल चाहिँ खर्क भनेर चाहिँ दर्ता गरेर आफ्नो नाममा कब्जा गरेर राख्ने। खेती जसको खेती बाँझो छ नि, म प्रधानमन्त्री भएको भए बरु म एक दिन मात्रै हुन्थेँ। जसले खेती बाँझो राख्छ नि, जसले 3 वर्ष खेती बाँझो राख्यो भने सबै राज्यको नाममा ल्याउँथे। अनि जो गरी खाने थियो नि त्यसलाई लगेर त्यहाँ लगेर ल त गरी खा भनेर उसकै नाममा दिन्थे।
दिन्थ्यो दिन्थ्यो।
तर बाँझो राख्न पाउँदैनस्, यहाँ उत्पादन गर्नुपर्छ भन्नु। जस्तो महेन्द्र सरकारले अर्कोलाई जाने, तिमीले नगर्ने बित्तिकै त्यो अर्कोलाई दिने, अर्कोले नगर्ने बित्तिकै अर्कोलाई दिने, यस्तो नियम ल्याउँथे।
तिमीले पनि गरेन भने अर्कोलाई फेरि जान्छ फेरि।
अर्को कुरा होइन, सबैले त्यही त माथि पुर्जामै लेखेको हुन्छ त हजुर, नेपाल सरकारको भनेर, मेरो घर कि मेरो घर भनेर सुहानी कौसिया बसेर मञ्जन लाएर आइसो र गइसो भनेर बिछट्टै गर्छ।
आखिर उपभोगै गर्ने कुरा हो होइन, नेपाल सरकार भनेर।
लाज पनि छैन क्या।
त्यही त,
घर ब्याङ्कको, जग्गा ब्याङ्कको, गाडी ब्याङ्कको, अनि गाडी तानेर लैसक्यो, अनि बन्धन ओठमा बन्धन लाएर लाली लाएर सुहानी बेपत्तै फुर्ती पारेर आइसोस् र गइसोस् भनेर खपिसक्ने छैन।
तानेर लगिसक्यो गाडी।
गाउँमा ढिँडो पनि पेटभरि खान नपाउने मेरै गाउँका कति छन् हजुर।
त्यही त हो नि डाक्टर।
म हेर्छु उनलाई, उसका बोली भाषा सुन्छु, म केही भन्दिनँ है।
हजुर,
अब अहिले भाषा फेसेर आइसोस् र गइसोस् भन्ने, अनि घर पनि ब्याङ्कमा छ, अनि गाडी पनि ब्याङ्कमा छ, अनि त्यहाँबाट तपाईँको जग्गा पनि घर भएपछि जग्गा पनि भइहाल्यो है।
गाडी पनि ब्याङ्कमा छ। त्यही त।
अनि उसको चाहिँ के रहेछ र फुर्ती पारेको, त्यो त नेपाल सरकारको हो है, लोन लिँदा हुन्छ है।
व्यवसाय शुद्ध ग्यारेन्टी राखेर लोन लिएर हुन्छ।
अनि बेसी भयो एउटा छोरो अमेरिका हुन्छ भाँडा माझिरहेको, एउटा जापान हुन्छ, कहीँ हुन्छ, फुर्ती पारेर खपिसक्नु गर्दैन।
एकदम
आखिरी त्यो छेत्रीले छोएको बाहुनले खाँदैन, अनि सप्ताह लाएर खपिसक्नु गर्दैन।
एकदम।
जैसीले छोएको बाहुनले खाँदैन होइन, बाहुनले जैसीले छोएको बाहुनले खाँदैन, छेत्रीले छोएको जैसीले खाँदैन होइन, अनि आदिवासीले छोएको छेत्रीले खाँदैन होइन, अनि त्यहाँबाट फेरि दलितले छोएको आदिवासीले खाँदैन।
हजुर हजुर, हो, हजुर। दलितले छोएको फेरि आदिवासीले खाँदैन।
अब दलितमा फेरि 9-10 वटा क्याटेगोरी फेरि होइन।
अनि
अब सबैभन्दा सानो जात भनेर दमाईलाई भन्छ होइन, सामन्ती शोषक वर्गले।
हजुर,
त्यही दमाई अगाडि बसेर कर्णल नबजाइकन उसको छोराको बिहा हुँदैन होइन, त्यही दमाईले लुगा नसिधिकन उसको स्वास्नीको आङ ढाकिँदैन होइन।
हुँदैन। आङ ढाक्दैन।
हामी यो कुराको विभेदबाट अन्त्य चाहिँ कहिले हुन्छौँ? यो समाजमा यो चाहिँ अन्त्य हुनु पर्यो भन्ने मेरो बुझाइ हो। र भनाइ हो।
रोस्टमबाट माफी मागिसक्नुभयो त।
माफी मात्रै मागेर के हुनु हुन्छ र हजुर? माफी मागेर के हुन्छ र? के हुन्छ माफी मागेर? त्यसको पछि
के गर्नु पर्यो डाक्टर साहब? अब माफी मागेर पुगेन?
होइन नि हजुर, कुरा के हो भने
यति बेला त दलितहरू पनि त कानुन बनाउने ठाउँमा पुगेका छन्।
होइन, मेरो कुरा के हो, त्यो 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 त उसलाई के थाहा के हो भनेर उसलाई केही पनि थाहा छैन हजुर। त्यो उसलाई केही संविधान भनेको के हो भनेर बुझ्नु पर्यो पहिला, संविधान अध्ययन गर्नु पर्यो। त्यो त अहिलेको त यो त संविधान संशोधन गर्ने कानुन बनाउने थलो हो नि त्यो हो होइन, त्यहाँबाट विकास दिने होइन नि त्यसले।
डाक्टर साहब, यो संविधान अध्ययन गर्ने पाटोहरू त हामीलाई के थाहा होला, विज्ञले गर्ने कुरा हो नि, एउटा साधारण किसानलाई कहाँ थाहा हुन्छ?
होइन, हामी त लडेको मान्छे हो नि त हजुर, हामी त यसमा लडेको मान्छे हो नि।
एउटा दलितलाई तपाईँको चाहिँ उहाँ रोल्पा रुकुममा भएको दलितलाई यो संविधानको विषयमा पढ्नुपर्छ भन्ने।
होइन, यहाँ कुरा अर्को हो के, कुरा अर्को हो के, छेत्री र बाहुन रक्सी खाएर नालीमा मुख गारेर सुत्छ, अनि स्वास्नी आउँछ त्यहाँ र हेर दमाई कामी जस्तो चाहिँ नाला मुख गारेर बस्यो भन्छ। अनि दमाई कामी चाहिँ किन भन्नु पर्यो त?
त्यही त।
बाहुन जस्तो भने भयो भने त भयो, छेत्री जस्तो भने भयो, उसको लोग्ने रक्सी खाएर मुख गारेर नाला बस्छ, अनि दमाई कामी जस्तो भन्छ, दमाई कामी जस्तो भन्छ।
अनि दोष चाहिँ दलितलाई भयो।
कामी यो देशको होइन, विश्वको इन्जिनियर हो, बुझ्नुभयो? दमाई र बाहुनको मामा भान्जाको साइनो हो। जहाँ बाहुन हुन्छ त्यहाँ दमाई पनि हुन्छ।
ए।
दमाई भनेको दमा एउटा गजुले बजाउने बाजा हो। सर्वे सर्व ठुलो जातकै कुरा गर्नुहुन्छ भने दमाई हो, सर्वे सर्व ठुलो। त्यसको पछि अनि विश्वकर्मा।
ए।
बाहुनको त यहाँ त नेपालमा इतिहासै छैन नि हजुर, इतिहासै छैन।
तपाईँले यसो भन्दा त निकै विवादित आउला नि त।
विवाद हुन्छ त के छ त, देखाउनु पर्यो नि मलाई के हो भनेर, मलाई देखाउनु पर्यो नि के हो।
हजुर, हजुरले नि त प्रमाण पेस गर्नु पर्ला डाक्टर साहब।
म गर्छु नि पेस। ल बाहुनको के हो पहिरन, के हो बाहुन?
धोती कचकट।
धोती त इन्डियाको हो नि। अनि वेद, बाहुनको वेद, बाहुनको वेद होइन नि, विभेद त मछुवाराले लेख्या, आदिवासी जनजातिले लेख्या, त्यो बाहुनको होइन। अनि के संस्कार त तामाङको संस्कार जस्तो बाहुनको संस्कार छ।
संस्कार, तन्त्र मन्त्र कुराहरू
के तन्त्र मन्त्र जानेछ बाहुनले? ठगेर खान जानेछ, तातो थारू जाने छैन बाहुनले।
सबै कपी हो।
सबै कपी हो, सबै कपी हो। श्राद्ध गर्ने ठगे, जहाँ बिच घर हुन्छ त्यहाँ गएर किताब पढेर होइन, अनि श्राद्ध गरेर गाई पनि माग्नु, सुन पनि माग्नु, भूमि पनि माग्नु भनेर लेखिएको छ हजुर।
ए, जुन घरमा उ गरिएको छ भन्ने कुरा हो। अस्ति देखाउनु भएको डाक्टर साहब, तपाईँले देखाउनु
त्यो गरुड पुराणको किताबमा प्रश्न लेखेको छ त अन्तिम पेजमा।
अन्तिम पेजमा।
त्यस्तो नि हुन्छ, ठगेर खाने हजुर, चोरभन्दा ठग खराब। अनि सानो ठुलो जाति पनि त्यही बाहुनले बनाएको होइन। यहाँ तपाईँको तामाङको संस्कारमा बाहुन जान्छ, सक्छ जानलाई?
जाँदैन, जाँदैन,
जानै सक्दैन। के कसरी जानु? त्यसले त भित्रै लाउँदैन।
एकदम
तामाङले बाहुन लाउँछ त, उसकै लामा लाउँछ नि।
लामो लाउँछ।
हो, यसो भएर म जति पनि छेत्री दाजुभाइ हुनुहुन्छ उहाँलाई बाहुन नलाउनुहोस्, बाहुनले छोको पनि नखानुहोस्,
ए, आफ्नै के आफ्नै कुलको चाहिँ धामी झाँक्री लाउनु पर्यो।
आफ्नै कुलको धामी जो कुलको हुन्छ त्यसलाई लाउनुहोस्। मैले त मेरो गाउँमा कतिको बुझ्छन्, अब कतिको बुझ्छन् होइन। यो अहिलेको समाजको यो नराम्रो होइन नि।
अनि मगरले तपाईँको बाहुन पढाउन थालिसकेको छ डाक्टर साहब, के भन्नुहुन्छ?
होइन, मगर त नि राजाको सेना हो नि त। मेरो कुरा बुझ्नुहोस् है तपाईँले चाहिँ बाहुनले चाहिँ छेत्री पढाउनु पर्यो नि त। म वेदको एक एक किताब पढ्छु, मलाई पढाइ भइगयो नि त होइन। कस्ता भाकाबाट गर्नु पर्यो, यी किताबहरू मलाई पढायो भयो नि त होइन।
ए ओके,
ए यो के हो यो? ए यो
हो हो, वेद कथाङ्क,
दुईटा देखाएँ होइन, दुईटा, यो तिनवटा होइन, यो ए यत्रो यत्रो है, यत्रो यत्रो किताब म पढ्छु, मलाई पढायो भयो नि त होइन।
हजुर हो, वेद लीला, भागव लीला, भक्त चरिताङ्क, हजुर हो,
मलाई यो पढ्न नि आउँछ, भजन गाउनु नि आउँछ होइन। हे कृष्ण साह्रै आपत्ति पर्यो मलाई लौ न बचाऊ, हे कृष्ण साह्रै आपत्ति पर्यो मलाई लौ न बचाऊ, बाल भैँस वृद्ध हुँदै आउँछ मर्ने दिन, बाल भैँस वृद्ध हुँदै आउँछ मर्ने दिन, मर्छु भन्ने जान्दा जान्दै घमण्ड हो किन, मर्छु भन्ने जान्दा जान्दै घमण्ड हो किन, हे कृष्ण साह्रै आपत्ति पर्यो मलाई लौ न बचाऊ, हे कृष्ण साह्रै आपत्ति पर्यो मलाई लौ न बचाऊ।
किन हो कि अति मिठो। डाक्टर साहब, तपाईँ यसरी तपाईँ वेदहरू पढ्नुहुन्छ, तपाईँलाई ज्ञान छ भने तपाईँ पनि त ब्राह्मण नै हो नि होइन?
होइन, यस्तो आउँछ मलाई।
त्यसरी व्याख्या गरेर होइन?
होइन, ब्राह्मण ब्रह्म ज्ञान जसले जान्दछ त्यो ब्राह्मण।
त्यही त, हजुरले जानेपछि तपाईँ पनि भएन ब्राह्मण।
जति पनि यो शिक्षा दिनुहुन्छ नि टिचरहरू, उहाँहरू ब्राह्मण।
त्यही त,
जसले टिचर बुद्धि विवेक शिक्षा दिनुहुन्छ उहाँ चाहिँ ब्राह्मण है।
अरूलाई अज्ञानको अन्धकारबाट हटाएर तपाईँको चाहिँ ज्ञानको ज्योति छलाउनु छर्ने मान्छेहरू।
होइन, शिक्षा र ज्ञान फरक फरक हो हजुर। शिक्षा र ज्ञान फरक फरक हो। ज्ञान भनेको छामेर र देखेर थाहा पाइन्छ, शिक्षा भनेको पढेर मात्रै शिक्षा हुँदैन।
ए
पढेर केही जान्दैन त्यसले, उही कागजको खोस्टो लिन्छ, कलम भिर्छ, ठुलो मान्छे बनेर हिँड्छ। कसले गर्ने? मेरो कम्पनी म जागिर दिन्न, त्यो कागजको खोस्टोले म जागिर दिन्न, उसको काम हेर्छु म। अहिले सबै विदेशीलाई बेच्ने शिक्षा, भाँडा माझ्न जान्छ अमेरिकामा है।
एकदम।
अमेरिकामा ज्वाइँ छ भनेदेखि एउटा मान्छेको 3जना छोरी छन्, 3जना छोरीमा एउटा ज्वाइँ चाहिँ अमेरिकामा छ, एउटा ज्वाइँ जापानतिर छ, अथवा दुबई छ, मलेसिया छ भने, खाडी मुलुकमा छ भने तपाईँले के भनेर बोल्छ थाहा छ ससुराली त्यो छोरीकोले?
हजुर हजुर। हजुर।
अनि बेला बेला टोपे भिसा पनि गइरहन्छ, त्यो तेले भिसा पनि गइरहन्छ त्यो बाबुआमा है।
हजुर हजुर।
अनि उहाँ जान्छ र तेले भिसामा र टोपे भिसामा क्या, अनि उहाँ जान्छ, अनि फुर्ती पारेर अहिले त आइमाई बुढी बुढी आइमाई पनि सब प्यान्ट लाउने उहाँ गएर है, प्यान्ट लाएर क्याप लाएर फोटो खिचेर फेसबुकमा हाल्ने है।
एकदम हो हो। अनि समुद्र छेउमा गएर पाइन्ट मात्रै होइन, अरू दुई टुक्राको पनि लाएर हिँड्ने देख्नु भयो होला नि डाक्टर।
बुढी पनि 60 वर्ष बुढी पनि होइन, अनि नातिलाई तेल लगाएको फेसबुकमा हाल्ने। हेर्नु जमाना कहाँ पुग्यो होइन।
ए
अब मेरो भनाइ कहाँनिर भने अब यहाँ चाहिँ कसैले छोकनी नखाने, उहाँ त गाईको मासु खानुपर्छ नि हजुर, पर्छै पर्दैन।
पर्छ। एकदम
जापान देशमा होइन, त्यहाँ त टोटल गाईको मासु हो नि।
एकदम।
अमेरिकामा पनि हो, काउ बिफ भनेर खान्छ होइन। अब
कता कता यहाँको ठुल्ठुलो 5 स्टार होटलमा पनि पाक्छ भन्ने सुने हो।
यहाँ पनि 5 स्टार होइन, यहाँ ठमेलतिर होटलै पछि पाइन्छ। यसको अर्थ मैले गाई काटेर खानुहुन्छ भन्ने होइन है, होइन। गाईलाई गौमाता मानिन्छ, तर आच्छामी गाईलाई, बुझ्नुभयो, आच्छामी गाईलाई मात्रैलाई, अरू होइन होइन।
ए ए अछामी गाई मात्रै हो गाउँमा त, अरू भनेको चाहिँ ए
आच्छामी गाईलाई गौमाता मानिन्छ, पूजा गर्छन् होइन।
हजुर।
अनि मलाई लाग्यो भने त म त वेदको त राम्रो अध्ययन छ मसँग है, एक एक जानेको छ मैले।
त्यही त हो। अब जस्तो भनौँ डाक्टर साहब, जस्तो स्वामी प्रपन्नाचार्य पनि राई हुनुहुन्थ्यो, राई कुलको हुनुहुन्थ्यो, तर उहाँ चाहिँ उहाँलाई पनि ब्राह्मण कुल नै एउटा मानियो नि।
होइन नि हजुर, यो बेलाले गर्यो क्या, मान्छेले गर्यो, यो बेलले कहीँ गरेकै छैन होइन।
अनि यसरी अध्ययन भयो भने त तपाईँको जोसुकै पनि ब्राह्मण बन्न पाइयो नि, पाइएन?
अहिले भने त जसले शिक्षा दिन्छ त्यो ब्राह्मण, जसले शिक्षा दिन्छ, जस्तो स्कुलको टिचरहरू, कलेजको टिचरहरू जुनै जातको भए पनि त्यो ब्राह्मण।
ओके डाक्टर साहब, अलिकति म अब यो विषयमा हामी फेरि पछि पनि कुराकानी गरौँ ल। अलिकति राजनीतिक मुद्दामा आएँ यतिखेर। हर्क साम्पाङजी अलिकति विवादमा पर्नुभयो, चन्दा उठाउनुभयो उहाँले तुइनको विषयलाई कुरा आवाज उठाउँदाखेरि।
हजुर,
अब यति बेला तपाईँको चाहिँ अब महाकालीमा पुल बनाउने, तुइन हटाएर पुल बनाउने भनेको एक भाग चाहिँ भारतीय भूमि पर्यो, त्यहाँनिर समन्वय हुन सकेन। अहिले घट्टे खोलामा गएर चाहिँ तपाईँले उहाँले तुइन बनाउने भयो, शिलान्यास गर्नुभयो, यो विवादित कुरा आयो। यो घटनाले कसरी लिनुहुन्छ?
तुइनको तपाईँको त्यहाँ बजेट पहिला पनि छुट्टिएको हजुर है।
ए
म त जे हो त्यो भन्नुपर्छ नि, पहिला पनि बजेट है छुट्याएको होइन, छुट्याएको, तर भारतीले अनुमति दिएन कि हजुर।
गणेश ठकुन्नाजीले यो पनि बोल्नु भएको छ फेरि, हो नि,
अब उसले अनुमति नदिएपछि त पुल बनेन, यतापट्टि मात्रै बनाएर हुँदैन है त पुल होइन।
वारिपट्टि मात्रै बनाएर त हुँदैन। त्यही त
अब हर्क साम्पाङ यो देशको अर्ग्यानिक नेता हो अर्ग्यानिक नेता हो।
हो नि।
यदि स्वच्छ चुनाव कसैले जितेको छ भने त्यो हर्क साम्पाङको पार्टीले हो है।
ए
म चाहिँ हर्क साम्पाङलाई मन पराउँछु।
हजुर हजुर।
किन मन पराउँछु भने एउटा आदिवासीको छोरो होइन, उसले तिता मिठा कुरा यताउति त्यो काइते कुरा गर्न जान्दैन, बाहुनले जस्तो ऊ सिधा हो।
हजुर हजुर। जे छ त्यही प्रष्टै खुल्ला किताब।
त्यही जस्तो म छ त्यस्तै। म खुल्ला किताब भने त मलाई कसैसँग केही लिनु दिनु छैन, कसैले केही दिएला भने आश पनि छैन, होइन, दिनुपर्ने पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन।
छैन, दिनुपर्ने पनि छैन।
सके दिन्छु म, दिए दिँदै आएको हो, दिँदै आएको पनि हो होइन।
हजुर
मेरै जिल्लाका पनि धेरै मान्छेलाई उपचार गरेको हो मैले निःशुल्कमा।
एकदम।
26 पोइन्टसम्म ब्लड दिएको मेरै गाउँको मान्छेलाई, नाम नभनौँ, 26 पोइन्ट ब्लड जुन अवस्थामा बेटैबाट निकालिदिनु लागेको थियो।
अनि सुनसरी छोडेर रोसी छोडेर कहाँ उहाँ जानुभएको भन्ने खालको कुराहरू पनि आयो कि डाक्टर साहब हर्कजीलाई।
कसलाई होइन। अब त्यसले चाहिँ उहाँले चाहिँ अब पुल बनाउने होइन, उहाँलाई पुल बना भनेर मतदान गरेको होइन।
ए
उहाँलाई हर्क साम्पाङलाई यो कुरो उहाँले बुझ्नु जरुरी छ।
अनि विकासै गर्छु भन्नु त पाइएला नि डाक्टर साहब।
होइन नि, त्यो होइन नि हजुर, उहाँलाई पुल बना भनेर मतदान गरे होइन।
हिजो मेयर हुँदा नि बिचरा त्यसै भनेको थियो, तपाईँलाई ढुङ्गा बोक भनेर मेयर बनाएको भन्ने कुरा आउला।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ मेयरको काम चाहिँ विकास गर्ने हो, संसद अथवा सभासदको काम चाहिँ यो कानुन बनाउने हो हजुर।
ए ए त्यहाँ संशोधन गर्ने, नयाँ नयाँ चाहिने चिजहरू बनाउने, छलफल गर्ने।
यहाँ लेख्ने, त्यो लेख्ने, संसदमा गएर बोल्ने, बुझ्नुभयो? मेयरको काम थियो विकास गर्ने, अहिले उहाँको काम विकास गर्ने होइन। तुइन बनाउन जाने, बाटो खन्न जाने हर्क साम्पाङको काम होइन। उहाँले
त्यहाँ त्यो ठाउँमा दार्चुलामा सधैँको लागि तुइन विस्थापन हुनको लागि यता केन्द्रमा बसेर यो बनाउने।
यो बनाउने हो। मेरो अधिकार सुनिश्चित गरिदिनु पर्यो हर्क साम्पाङले। नेपाली जनतालाई आदिवासी होइन, हामी यो देशको मूलवासी हौँ, मूलवासी भनेर लेखिदिनु पर्यो भनेर हर्क साम्पाङलाई मेरो यहीँबाट अनुरोध हो,
अनि आदिवासी जनजाति हटाउनु पर्यो।
हटाउनु पर्यो
यो उहाँसँग म सोध्नेवाला छु, उहाँसँग मैले संवाद गर्न खोजेको थिएँ यो विषयमा, होइन?
है, मूलवासी हुनु पर्यो। किनकि खनी घोर्सी बसेको मूलको पानी खाएको मूलवासी, जस्तो तामाङ हो, राई हो, लिम्बू हो, मगर हो, म भुजेल हो, नेवार हो है, ती 59वटा होइन, 125 जाति छन् यहाँ सबै गरेर, त्यति भाषा पनि त्यति छ होइन।
58 59 वटा जनजातिहरू भन्नु।
त्यो सबै चाहिँ हामी मूलवासी हौँ
आदिवासी जनजाति होइन, आज यहाँ बस्ने भोलि त्यहाँ बस्ने पर्सि त्यहाँ बस्ने होइन।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, हाम्रो थाहा तलो हो। यसै भएर म भूमिपुत्रको छोरा हो, त्यसै भएर मेरो बाजेको नाममा होइन बिरेको खोरियो सामुदायिक वन भनेर छाप लाग्छ हजुर।
ए अनि तपाईँ आफै भूमिपुत्र हो, अब कसलाई भूमिभित्र मान दिनुपर्छ भन्ने लेख्न लाउने?
सबैलाई होइन, सबैलाई, सबैलाई, बाहुनलाई पनि छेत्रीलाई पनि सबै यहाँ बसेको छन् नि, यी हामी सबै मूलवासी भन्ने लेख न, किन आदिवासी लेख्यौ? आदिवासी आदि भन्छ, पुरा चाहिँ कहिले हुन्छ?
त्यही त,
के हक आदिमकालदेखि बसेको भएर आदिवासी लेखे हो?
आदि भनेको त आदिम कालदेखि पनि त हो नि डाक्टर साहब।
होइन, त्यसरी मिल्दैन। यो त हाम्रो थाहा तलो हो नि, हाम्रो भूमि हो नि होइन, यो बाहुनको भूमि त होइन नि हजुर। आएर बस्यो भने ऊ चाहिँ आदिवासी हो। आफू चाहिँ एक नम्बरमा अब तपाईँको पशुपतिमा होइन त्यो राईघाट छ त्यहाँ, के पशुपतिको जुन घाट छ नि, आर्य घाट छ।
हजुर।
आर्य भनेको बाहुन समुदाय, अनि उसको हो त त्यो, उसको बाउको ऊ त इन्डियाबाट आएको हो नि, उसको त होइन नि होइन।
होइन।
अब राईघाट थियो उहाँ उदयपुरमा, गाईघाट बनाइदियो, राईघाटलाई गाईघाट,
ए राईघाटलाई गाईघाट बनायो अनि भयो अब।
त्यस्तो हुन्छ। अनि आर्यघाट हो पशुपति, त्यो त शब्दा गर्ने ठाउँ होइन, शब्दा स्थल भन्ने हुन्छ नि, किन आर्यघाट लेखे? त्यो त किराँत सभ्यता हो त्यो, त्यहाँ सबै बुद्धको होइन प्रतीकहरू थिए, त्यो सबै फालिदिइसक्यो होइन, त्यो त बुद्ध भूमि हो यो।
तैपनि डाक्टर साहब अब नआउनु आइसकेपछि बस्नु बसिसकेपछि अब त मिलेर जाँदा हुन्छ होला नि त भने
हुन्छ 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 भने त हो, तर विभेद गर्नु हुँदैन भने हो। फेरि त्यो बाहुनले नि विभेद गरे होइन,
केही केही मान्छेहरूले।
होइन बाहुनले नि विभेद गरेको छैन। विभेद चाहिँ कहाँनिरबाट भयो भने नि संस्कारबाट भयो कि हिजो पहिलाका पुर्खादेखि हुँदै आयो, त्यही गर्दै आए।
ए
मैले बाहुनको विरोध गर्दिनँ नि कहिले,
बाहुन संस्कारको चाहिँ विरोध गर्नु भएको बात।
बादको, बाहुनवादको हो। यो बाहुनवादलाई बालेन शाहले 27 मिनट बोलेर सङ्गठन छैन, केही पनि छैन। जम्मा 27 मिनट बोलेर प्रधानमन्त्री भए बालेन शाह, मेरो गुरुको छोरा पनि हो होइन। म उहाँलाई भतिजै भन्छु। मेरो हृदय एकदम खुसी भएको छ। भोलि देश जहाँसुकै जाओस् न, त्यो यी गद्दारहरूले भनेर हुँदैन नि, मलाई थाहा छ नि। अब अहिले 28 अरब ऋण लियो भनेर विरोध गर्दैछ, यो चोरहरूले ऋण लियो होइन पहिला कति थियो थाहा छ?
त्यही त।
झन्डै 30 खरबको हाराहारीमा ऋण थियो।
हजुर हो।
यो चाहिँ त्यसको लागि लिएको त्यो ऋण चाहिँ किन लिएको? त्यो ऋण एमाले किन लिएको? एनजिओ आइएनजिओ कसको? एमालेको होइन?
हो नि।
छोरीबारी ओठा लाल लाएर हाकिमसँग जिल्ला घुमाउनु बनाउनेको त्यही एमाले होइन, त्यही काङ्ग्रेस होइन? अनि फुर्ती गर्ने। म त के भन्छु, सरकार चलाउनलाई छ भने जति दिन्छन् लिने, त्यो सब कृषिमा लगानी गर्ने, ब्याजमा लगाइदियो 3%मा।
ए डाक्टर साहब, अब जति दिन्छु लिन्छु भन्दा त भोलि कमाएर त्यो त तिर्नु पनि पर्ला नि त, ऋण हो।
सुन्नु न, कृषिलाई तपाईँ कृषिलाई औद्योगिकरण गर्नुहोस् होइन, किसानको उत्पादन किनेर तपाईँ विदेशमा बेचिदिनुहोस् त। म प्रधानमन्त्री भएको भए के गर्छु थाहा छ? प्रत्येक देशको राजदूतलाई बोलाएर हामी कृषिमा उत्पादन गर्छौँ, यो उत्पादन तपाईँ किनिदिनुहोस् भनेर भियतनामलाई भन्नुहोस् त, भियतनामले किनिदिन्छ होइन?
किनिन्छ।
त्यो भन्नु पर्यो नि होइन? तपाईँले उत्पादन मात्रै गरेर काम छैन, उत्पादन त किसानले नगरे होइन नि।
जसले पनि गर्छन् नि, उहाँ तपाईँको चाहिँ टिप्नलाई ज्याला दिन नसकेर फलाएर खेरा फालेको इतिहास त छ त हाम्रोमा।
अहिले यहाँ किसानले गोलभेडा रोप्छ बिचरा, उसको बिक्री नभएर त्यतिकै फाल्नुपर्छ।
त्यही त,
इन्डियाको गोलभेडा ट्रक ट्रक बिक्छ। पहिला इन्डियाले नाकाबन्दी गर्नु पर्यो नेपाललाई 5 वर्ष,
5 वर्षको लागि।
के पनि नदिने
त्यसपछि खुल्ला गरिदिनु, जे जे गरे नि गर्छ, तर
है। सबै खेती जसले जहाँ खेती गर्छ त्यसलाई खेती गरिदिने, उसलाई कर्जा दिने, कृषि कर्जा।
फेरि अल्छी भएर फेरि गफ मात्र लडायो भने त भोकमारी सुरु होला नि, सङ्कटकाल सुरु होला नि डाक्टर साहब। यहाँनिर
त्यस्तो हुँदैन नि हजुर, प्रत्येकले काम गर्नुपर्ने हुनु पर्यो नि। मैले जे सक्छु जस्तो पहिला छैन त, पहिला मान्छे धनी छ, अहिले त फुर्ती मात्रै हो।
थियो नि हो,
पहिला प्रत्येकको घरमा 20-30 मुरी धान हुँदै नभएको घरमा 10 मुरी धान हुन्छ, 10 मुरी कोदो हुन्छ, 5-7 मुरी मकै हुन्छ।
मजाले मजाले अन्नको टुट्दैन के, गरिबको घरमा टुट्दैन।
अनि दसैँमा खसी कहिले किन्नु पर्दैन होइन, दुध दही मही आफ्नै घरमा हुन्छ। पहिला मान्छे आत्मनिर्भर छ, अहिले मान्छे आत्मनिर्भर छैन।
त्यो बेलामा मट्टेल भन्दा बाहेक अरू सबै केही पनि किन्नु पर्दैन।
मान्छे तपाईँको धेरै बाँच्थ्यो, अहिले त फुर्ती पारेर खपिसक्नै हुँदैन। आइमाई जति स्वेटर प्यान्ट लाएर खपिसक्नै छैन होइन, ओठा लाएर स्वेटर प्यान्ट लाएर है रोगी भएर होइन, तपाईँको 40 वर्ष भएको छैन।
होइन, यो नयाँ गरेको वेशभूषा फेसनप्रति तपाईँको आपत्ति हो र?
हो, प्रत्येक देशको वेशभूषा हुन्छ नि। जस्तो भुटानमा तपाईँको भुटानी जनताले साडी लाएर हिँड्छ, अर्को भाषा बोल्छ।
अनि न्यू जेनेरेसनको तपाईँको भन्दै गर्दा यो जेनजी समूहले तपाईँलाई पनि त नि होइन कस्तो यतास्थितिवादी भन्ने होला।
त्यो जेन्जीलाई पनि, त्यो जेन्जी भन्ने युवालाई पनि थाहा हुन्छ होइन, हाम्रो देशको संस्कृति, संस्कार, कल्चरहरू, बाजागाजाहरू होइन बचाउनु पर्दो रहेछ भन्ने उसलाई पनि थाहा हुन्छ, उसलाई पनि थाहा छ, थाहा छ।
नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले तपाईँको संसद भवनमा छिर्दा पनि उहाँले पोसाक लाउनु भयो भने के भन्नुहुन्छ डाक्टर साहब?
ऊ संस्कृतिप्रति एकदमै गहिरो ख्याल राख्छ बालेन शाहले।
फेरि पोसाक अहिले तपाईँले भन्दै गर्दा त पोसाक त देखिन नि त डाक्टर साहब।
पहिला पनि संस्कार संस्कृतिहरू बचाउनु पर्छ भन्छ। किन देखेन तपाईँको सिलाम छालमा कि के भन्छ नि लाएको होइन,
पुरै कोट लाउनु भयो, टी सर्ट लाउनु भयो, उहाँ त एकदमै अब ओपन ड्रेसमा चाहिँ फर्मल ड्रेसमा हिँड्नु भएको थियो।
त्यो चाहिँ अब उसको इच्छाका कुरा भए। अब देश चाहिँ
ए डाक्टर साहब, प्रधानमन्त्रीले लाउँदा चाहिँ इच्छा भयो, अहिले जेनजी भाइ बहिनीको पनि त इच्छा छ नि त, तपाईँले त्यसरी फेसनलाई त्यसो नभन्नु नि डाक्टर साहब।
ठिक छ होइन। फेसन भनेको चाहिँ अहिले चाहिँ के भयो भने, म तपाईँलाई के भन्नु भने फेसनको बारेमा अब अहिले युग चाहिँ परिवर्तनशील छ, बुझ्नु भएन।
हो
अब परिवर्तनशील युगमा युथहरू छन्, अहिले विश्व हत्केलामा आएको छ। मैले केही ढाँट्नै सक्दिनँ, केही ढाँट्न सक्छु त मैले?
त्यही त, सक्दिनँ।
ढाँट्न मिल्छ त? एकछिनमा मोबाइलमा हेऱ्यो भने खर्रै आउँछ मेरो बारेमा।
आउँछ आउँछ,
मलाई प्रहरीले खोज्न गाह्रो छ, मैले केही गल्ती गरेँ भने मलाई एक सेकेन्डमा खोज्न सक्छ अहिले प्रहरी होइन।
हो नि, हो
ट्याग गर्छ, भेटिहाल्छ, फोन गरिहाल्छ होइन।
एकदम।
त्यो जहाँ फोन उठाउँछ त्यो त्यहाँ छ भनेर प्रहरीले थाहा पाइहाल्छ। अहिले गाह्रो छैन नि। मात्रै जीबी राई चाहिँ खोइ
अचम्म कुरा है, गयो कहाँ?
गयो कहाँ
पूर्व प्रधानमन्त्री पक्राउ पर्ने देशमा, पूर्व गृहमन्त्री पक्राउ पर्ने देशमा जीबी राई गयो कहाँ?
है? यो जीबी राई यहाँ नेपालमा आयो भने है यहाँका धेरै नेता पक्राउ पर्छ, धेरै
पुकार पुकारजीले पनि त्यसै भन्नुभयो, पुकारजीलाई त जीवित छ भन्ने ल्याउँछु भन्नुभयो नि डाक्टर साहब।
को पुकार फेरि? पुकार ए, अहिले रासोपाको सभासद भन्छन्, मैले त अब खालि बालेन घन्टी, बालेन घन्टी।
रासोपा। रासोपाको नेता तपाईँको नातिको उमेरका छन्, अब धेरै धेरै नचिन्ने होला।
अब त्यो पनि हुनसक्छ। अब हाम्रो राजनीति सकिसकेको छ होइन, हाम्रो उमेरले पनि सकियो है।
अब डाक्टर साहब अन्तिममा उपसभामुख को होला? श्रम संस्कृति पार्टीको हुन्छ कि राप्रपाको खुसबु ओली हुन्छ कि माओवादीबाट चाहिँ प्रचण्डजीले नै लबिङ गरिराख्नु भएको छ?
भित्रभित्र माओवादीले लिने, अनि यो संविधानकोमा चाहिँ यसो आफ्नो पनि केही संशोधन हामीले पनि गऱ्यौँ भन्ने खालको एउटा भाष्य निर्माण गर्न खोजिरहेका छन् प्रचण्डले नि है भित्रभित्र।
को हुनुपर्छ तपाईँको विचार?
अब मलाई चाहिँ अरूभन्दा ट्याक्कै हुनुपर्ने चाहिँ माओवादी पार्टीकोलाई लगाएको भने चाहिँ राम्रो।
त्यो चाहिँ उपयुक्त हो।
किन थाहा छ? उसले विरोध गर्न सक्दैन नि त।
ए भनेको तपाईँको हर्कजीको पार्टीको पनि उपयुक्त त्यति देख्नुहुन्न, राप्रपालाई पनि त्यति चाहिँ अब नचुन्दाखेरि त्यति खासै फरक पर्दैन भन्ने।
है म त सकिन्छ भने है, सकिन्छ भने सबैभन्दा धेर सिट एमालेको छ है, एमालेको ल्याएर गरिदियो।
प्रतिपक्षलाई त नदेला नि त डाक्टर साहब।
प्रतिपक्ष काङ्ग्रेस हुन्छ अनि एमालेको मुखमा बिर्को लाग्छ। राजनीति त्यस्तो पनि हुनसक्छ। अब हुन दिन चाहिँ यिनीहरूले मेरो अनुमानमा चाहिँ माओवादीलाई देलान् भन्ने मेरो व्यक्तिगत विचार हो।
धेरै अब मिडियामा यो पनि आएको छ,
सिट पनि उसको धेरै छ होइन। सत्ता चलाउने भनेको साँचो भनेको अङ्कमा हुन्छ, अङ्क गणितमा हुन्छ। सत्ता त अङ्क गणितले चल्छ नि, मेन साँचै
त्यो साँचो चाहिँ फेरि प्रचण्डजीकोमा छ भन्न खोज्नु भएको तपाईँले?
छन् त अहिले केही छैन होइन। अब जम्मा 17वटा सिट नै हो होइन। अब त्योभन्दा बेसी त 26 सिट त एमालेको छ, सिटै हेर्ने हो भने होइन।
एकदम
प्रतिपक्षको गौण भूमिका हुन्छ यहाँ।
अनि सिटको हिसाबले त हजुरको काङ्ग्रेसको धेरै छ नि,
काङ्ग्रेसको 38-39 छ होइन।
38 हो
बरु काङ्ग्रेसलाई प्रतिपक्षमा राखेर होइन सबै मिलेर चलाए हुन्छ। भोलि देशमा त्यो बाटोमा जुलुस आउने होइन, अशान्ति हुने होइन, फेरि
अशान्ति हुने, सरकार ढल्ने, फेरि चुनाव हुने, रोइलो हुनु
रोइलो हुनु। अब 5 वर्ष ढुक्कै बालेनले सरकार चलाउन दिने, के के गर्छ, 100 दिनै भएको छैन अहिले विरोध गर्न थालिसके।
त्यही त,
जसको सिटै छैन त्यसले विरोध गरेर के गर्छ?
अर्थ पनि छैन। पक्कै पनि शुभ होस् डाक्टर साहब, महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय र संवादको लागि
नमस्कार, धन्यवाद हजुर, धन्यवाद, नमस्कार।